आदरणीय दर्शक तथा श्रोतावृन्द, तपाईँलाई हार्दिक स्वागत गर्छौँ। प्रवासीअनलाइन.com को यो प्रस्तुति हामी हप्ताको भेटमा, साप्ताहिक भेटमा आज मध्यपूर्वको खाडी अरबी मुलुक दुबईको जबिल पार्कमा उपस्थित छौँ। यो उपस्थितिमा हामीसँग हाम्रो पृष्ठभूमिमा नेपालको पूर्वी जिल्ला मोरङको पनि पूर्वी गाविस पथरीको एउटा गाविस स्तरीय संस्था छ युएमा। त्यो संस्थाको चिना परिचय मैले अहिले अगाडि भनेका केही शब्दहरूबाट पनि तपाईँले बुझिसक्नु भएको छ। आदरणीय दर्शक, तपाईँलाई स्वागत गर्छु। म उमाकान्त गाउँले र क्यामेरामा हामीलाई सहयोग गर्दै हुनुहुन्छ प्राविधिक शेखर चापागाई र हामी प्रवासी अनलाइन टिम तपाईँलाई स्वागत गर्छौँ। हामी यति बेला कुराकानी गर्नका लागि जम्मा भएका छौँ। यो जम्का भेटमा हामी भेट भएका हौँ पथरी सेवा समाज युएले आयोजना गरेको वनभोज कार्यक्रमका लागि र उहाँहरूले यो कार्यक्रम अहिलेसम्म गरिकन तेस्रो वर्षको वनभोज कार्यक्रम आयोजना गर्नुभएको हो। हामी जबिल पार्कको एउटा समथर र केही उच्चा परेको ठाउँमा छौँ। थाम्कोमा हामी जम्का भेट भएका छौँ। हामी पथरी गाविसबाट युएमा आएर रोजगारी गर्दै गरेका र विभिन्न पेसा व्यवसायमा संलग्न दाजुभाइ दिदीबहिनीहरूको जम्का भेटमा उपस्थित छौँ र त्यही उपस्थितिमा हामी भलाकुसारी गर्ने उद्देश्यले हामी पथरी सेवा समाजका अध्यक्ष कृष्ण पौडेलसँग भलाकुसारी गर्ने योजना बन्दैछौँ। तपाईँले देख्न सक्नुहुनेछ पृष्ठभूमिमा पथरी सेवा समाजका धेरै प्रतिनिधि साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू विभिन्न रोचक खेलहरू खेल्दै हुनुहुन्छ। हामी जब यहाँ उपस्थित भयौँ, उपस्थित भएको केही समयमै उहाँहरूले यो खेल प्रदर्शन गर्दै हुनुहुन्छ। आदरणीय दर्शक तथा श्रोता महानुभाव, तपाईँलाई हामी पृष्ठभूमिमा देखाउन चाहन्छौँ, तपाईँ देखिरहनु भएको छ। र हामीसँग यो पिकनिक कार्यक्रममा पथरी गाविसका मात्र होइन, त्यस आसपासका अन्य क्षेत्रका बासिन्दाहरू पनि उपस्थित हुनुहुन्छ। यस कार्यक्रमको निम्तोलाई स्वीकारेर एनआरएन मध्यपूर्वका संयोजक श्री चन्द्र रोखा पनि उपस्थित भएको हामीले देखेका छौँ। अब हामी भलाकुसारीको क्रममा पथरी सेवा समाजका अध्यक्ष कृष्ण पौडेलसँग भलाकुसारी गर्न चाहन्छौँ। केही समय उहाँले आफ्नो कार्यकाल एक कार्यकाल सकिसक्नु भएको छ र दोस्रो कार्यकालमा पनि भर्खरै हामीले सुनेअनुसार उहाँ नै फेरि अर्को कार्यकालका लागि पनि उहाँ नै अध्यक्ष हुनुभएको खबर प्राप्त गरेका छौँ। एकैछिन भलाकुसारी गरौँ उनै पथरी सेवा समाजका अध्यक्ष कृष्ण पौडेलसँग। नमस्ते कृष्णजी, आराम हुनुहुन्छ?
नमस्ते उमाकान्तजी, एकदम आराम,
तपाईँलाई पुनः बधाई छ, पुनः कार्यकालमा फेरि आफ्नो जिम्मेवारी पाउनुभएको रहेछ।
धन्यवाद।
खास गरिकन यो पथरी सेवा समाज युएमा कहिले स्थापना भयो र यसले के के काम गर्दै आएको छ, केही बताइदिनुहोस् न हाम्रा आदरणीय दर्शकहरूलाई।
धन्यवाद। पथरी युवा समाज युएई, हामीले पथरी सेवा नभएर पथरी युवा समाज हौँ भन्नाइ जे जस्तो भए पनि नाममा त्यो छ, काम चाहिँ सेवामूलक काम नै गरिरहेका हौँ।
हजुर,
र हामीले 2006मा पथरी युवा समाज युएईको गठन गरेका थियौँ। तत्पश्चात 2008-9सम्म सक्रिय रूपमा युएईमा हरेक सामाजिक गतिविधिहरूमा र मानवीय गतिविधिहरूमा यसले प्रशंसनीय काम गरेको थियो। र तत्पश्चात एक कार्यकालमा विभिन्न साथीहरू, सक्रिय साथीहरू घर बिदामा रहेको कारण केही समय थोडा निष्क्रिय पनि हुन पुगेको थियो। तर फेरि 2011देखि हामी सक्रिय रूपमा युएईका विभिन्न मानवीय गतिविधिहरूमा, सेवामूलक गतिविधिहरूमा, चाहे मेचीको मानिसलाई दुःख पर्दा होस्, चाहे कालीको मानिसलाई दुःख पर्दा होस्, हामीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर रहेर पनि धेरै मानवीय र सेवामूलक कामहरू गरिरहेका छौँ। यो कुरा यहाँहरूलाई पनि अवगतै छ। र अहिले पनि हामीले विशेष गरी हाम्रो विधानअनुसार हामीले हाम्रो कार्यक्षेत्र पथरी गाविस र यससँग जोडिएका गाविस का विभिन्न क्षेत्रहरूमा हामीले सेवा गर्ने, त्यहाँको विकास निर्माणका कामहरूमा सहयोग गर्ने, त्यहाँको शैक्षिक स्थिति, सामाजिक स्थितिमा सुधार ल्याउनको लागि होस्टेमा हैँसे गर्ने अभिप्रायले संस्था स्थापना गरेका हौँ। र सोही अनुरूप हामीले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। र अहिले भर्खरै पनि हामीले पथरीमा एउटा राष्ट्रिय स्तरको पथरी प्रथम गोल्ड कप भएको थियो। त्यसको हामीले दोस्रो पुरस्कार प्रायोजन अथवा सहप्रायोजकको रूपमा हामीले त्यसको भूमिका निभाएका थियौँ, हामीले गरिदिएका थियौँ।
त्यो खेलको दोस्रो पुरस्कारका लागि तपाईँहरूले चाहिँ प्रायोजन गरिदिनु भएको थियो।
हामीले 51,111 रुपियाँ नेपाली चाहिँ हामीले यहाँबाट युएईवासी साथीहरूबाट, पथरीवासी जो युएईमा हुनुहुन्छ उहाँहरू सबैको सहयोगबाट हामीले त्यो कार्यक्रम सफल पार्न सहयोग गरेका थियौँ। र यस्तै खालका कार्यक्रमहरू हामी ल्याइरहेका छौँ।
प्रवासको बसाइ, विदेशको बसाइ, आफ्नो परिवारलाई दुई चार पैसा कमाएर सुखसँग पालौँला, खुसीसँग पालौँला भन्ने मनसायले विदेशीका हामी प्राय नेपाली विदेशमा आइसकेपछि कुनै पनि सङ्घ संस्था छोप्ने, आफ्नो गाउँठाउँको सङ्घ संस्थाहरू जन्माउने र त्यही सङ्घ संस्थालाई मलजल गर्दै गाउँमा परेका दुःख पीडा र विदेशमा बस्ने नेपालीहरूलाई परेका दुःख पीडाहरूका वेदनालाई एक आत्मसात गर्दै अघि बढ्ने प्राय सङ्घ संस्थाहरूको अभिप्राय नै त्यही रहन्छ। तपाईँहरूले पनि त्यसै गरेको बुझियो र आजको यो उपस्थितिमा लगातार यो तेस्रो उपस्थिति हो क्यारे, तेस्रो वार्षिक उपस्थिति हो। यस बसाइसम्म आइपुग्दा तपाईँलाई कस्तो लाग्यो? के तपाईँ आफ्नो योजनामा सफल बनेको जस्तो महसुस हुन्छ?
अवश्य नै, किनभने हामीले गत 2 साल अगाडि बनाएको कार्ययोजना गत सालसम्ममा लगभग कम्प्लिट गरेका थियौँ। केही बाँकी कार्ययोजनाहरू थिए, त्यो यो सालमा आएर धेरै पुरा भएका छन् र अबका कार्ययोजनाहरू भनेको हामीले दुईटा कार्ययोजनालाई मुख्य रूपमा प्राथमिकता दिएका छौँ। एउटा हो पथरीमा रहेर पथरीलाई जन्मथलो वा कार्यथलो बनाएर अहिले विश्वका विभिन्न कुनामा रहेका हामी जस्तै पथरीवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई समेट्दै हामीले एउटा पथरी युवा समाजलाई चाहिँ विश्वव्यापीकरणको अभियानमा लागेका छौँ र यो अभियानको पहिलो सफलता हामीलाई 31 जनवरीमा मलेसियामा पथरी युवा समाज मलेसियाको गठन हुँदैछ र कतारमा पनि अगाडि भइसकेको छ र मकाउमा पनि हुने तयारीमा छ र यस्तै अन्य देशहरूमा पनि हामीले सामाजिक सञ्जाल बिछाउन खोजिरहेका छौँ ताकि हाम्रो गाउँठाउँको लागि विदेशमा रहेर पनि केही गर्न सकौँ भन्ने उद्देश्यले हामीले यो कार्ययोजना ल्याएका हौँ। र
विदेशमा रहेर बसेर जहाँ रहेर पनि तपाईँहरू आफ्नै मोरङको पूर्वी गाविस पथरी र मोरङको एउटा निर्वाचन क्षेत्र नम्बर 2 को मुख्य केन्द्र मानिने पथरी गाविसलाई चाहिँ केन्द्रित गर्दै हुनुहुन्छ होइन?
हजुर, हामीले सम्भवतः पथरी मात्रै नभएर त्यससँग जोडिएका गाविसहरू जस्तो पथरी भनेको एउटा व्यापारिक क्षेत्र पनि हो र अलिकति साँच्चै भन्नु भने एउटा नगर उन्मुख गाविस हो र सहर केन्द्रित हुँदै गइरहेको छ र पथरीसँग जाँते, लेटाङदेखि लिएर असन्द, अमरदह सबैतिरको व्यापारिक केन्द्र हो, जहाँबाट तपाईँ जुनसुकै ठाउँमा नेपाल अधिराज्यभरि जाने गाडीहरू पनि पाउन सक्नुहुनेछ। मतलब एक किसिमले शैक्षिक अहिले डिग्रीसम्म पढाइ हुने कलेजको पनि पथरी गाविसमा स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ पथरीलाई चाहिँ एउटा नगरोन्मुख गाविसको रूपमा पनि हेर्न चाहेको अवस्था पनि हो र यसको लागि हामीले विभिन्न योजनाहरू जुन गाविसले ल्याएको योजनाहरू, त्यहाँका सामाजिक सङ्घ संस्थाहरूले ल्याएका योजनाहरू, त्यहाँका अग्रज दाजुहरूले ल्याउनुभएका योजनाहरूमा हामीलाई पनि जानकारी भएसम्म हामी धेर थोर सहयोग गरिरहेका छौँ र आगामी कार्ययोजना अन्तर्गत हामीले पथरी गाविसमा रहेका न्यून, अत्यन्तै न्यून परिवार र अपाङ्ग कोही विद्यार्थीहरू भए हामीले छात्रवृत्तिको योजना राखेका छौँ र यो आगामी शैक्षिक सत्रदेखि हामीले हरेक विद्यालयमा एकजना विद्यार्थीलाई प्राथमिकदेखि निम्न माध्यमिक तहसम्म को योजना राखेका छौँ पहिलो चरणको लागि र हामीले छात्रवृत्तिको योजना ल्याएका छौँ र आजै मात्रै त्यो भावी कार्ययोजना पनि यहाँ सबै जति पनि उपस्थित साथीहरू हुनुहुन्छ उहाँहरूले पारित गरिसक्नु भएको हो।
त्यो भावी कार्ययोजना अन्तर्गत त्यो भावी कार्ययोजना तपाईँहरूले पारित गर्नुभयो तेस्रो वार्षिक भेलासँगै र त्यो छात्रवृत्ति पाउनका लागि तपाईँहरूले छनौट समिति बनाउनु भएको छ कि तपाईँहरू त विदेशमा बस्नुहुन्छ, तपाईँहरूले कोही स्थानीय त्यही पथरीमै कुनै समिति बनाएर छनौट गर्नुहुन्छ कि कतै कतै छात्रवृत्ति पाउनेमा जो सम्बन्धित व्यक्ति हो उसले नपाएको पनि गुनासाहरू आउने गर्छन्, त्यसलाई चाहिँ तपाईँहरू प्रवासमा बसिकन कसरी मोनिटरिङ गर्दै हुनुहुन्छ?
यसको लागि हामीले जस्तो अस्ति गत दसैँ बिदामा कार्य समितिकै साथीहरू जाँदाखेरि पत्राचार गरेर सम्बन्धित विद्यालयहरूलाई हामीले खोजीको लागि दिएका थियौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकलाई हामीले पत्राचार गरेका छौँ र उहाँहरूले सिफारिस गरी पठाउनुहुनेछ र त्यो सिफारिसमा हामी फेरि पुनर्विचार गर्नेछौँ र हामी 1 नम्बरदेखि वडा नम्बर 9 सम्म सबै ठाउँका साथीभाइहरू यहाँ भएको हुनाले उहाँहरूले सम्बन्धित वडाको सिफारिसकर्ताको शोधनीय कार्य हुनेछ। र अर्को कुरा हाम्रो सम्पर्क शाखा कार्यालय पथरीमा पनि रहेको छ, किनभने यहाँबाट जो पनि विदाई भएर जानुहुन्छ, युएई छोडेर नेपालमै केही गर्नको लागि जानुहुन्छ, उहाँहरू चाहिँ यस पथरी युवा समाज युएईको सम्पर्क शाखा कार्यालय पथरीमा आबद्ध हुनुहुन्छ र हामीले उहाँहरूलाई पनि सम्पर्क गर्ने गरेका छौँ।
ए, त्यहाँ कार्यालय खोलिसक्नु भएको छ। धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा। प्रवासीअनलाइन.com तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र तपाईँको आगामी कार्यकाल सुखद र तपाईँले जुन जिम्मेवारी काँधमा लिएर अघि बढ्नुभएको छ त्यसमा सफलता मिलोस्। शुभकामना कृष्णजी,
धन्यवाद उमाकान्तजी र सम्पूर्ण प्रवासी रेडियो अनलाइन टिमलाई।
धेरै धेरै धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रवासी अनलाइन.com। प्रवासी अनलाइन.कमको प्रस्तुतिका लागि हामी जम्काभेटको क्यामेरामा कैद गर्न हामी मध्यपूर्वको अरबी राष्ट्र दुबईको जाफ्लिया एरियामा छौँ। जाफ्लियाको सुन्दर पार्कमा आज हामीलाई यो जम्काभेटको अवसर दिएको हो पथरी युवा समाज युएले। उसले यो जम्काभेटको हामीलाई संयोग मात्र दिएन, हामी केही भलाकुसारी गर्नका लागि मौका पनि दियो र यो मौकाको अवसरमा हामीले पथरी युवा समाजमा आबद्ध युवा साथीहरूसँग भलाकुसारी गरेका छौँ। युवा समाजमा आबद्ध हुँदा कस्तो हुँदो रहेछ, एउटा मोरङको निर्वाचन क्षेत्र नम्बर 2 को मुख्य गण मानिने पथरी गाविस, पथरी गाविसको एउटा चौतारा छ, त्यही चौतारामा जम्मा भए जस्तै आज जाफ्लिया पार्कमा, जबिल पार्कमा पथरी युवा समाजका युवा साथीहरू जम्का भेट हुनुभएको छ। करिब 80 भन्दा धेरै पथरीका युवाहरू जम्मा भएको यो जम्का भेटमा हामी कुराकानी गर्न गइरहेका छौँ। आबुधाबी क्षेत्रीय स्तरमा स्थापित पथरी सेवा समाज आबुधाबी क्षेत्रीय समितिका सचिव श्री शिव मगरज्यूसँग हामी भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। शिव मगरज्यूलाई प्रवासी अनलाइन.कमको यो जम्का भेटमा स्वागत गर्न चाहन्छौँ। शिवजी, स्वागत छ।
धन्यवाद।
यहाँको परिचय त मैले दिइसकेँ, तपाईँ पथरी युवा समाजमा कहिलेदेखि आबद्ध हुनुभयो?
लगभग हामी 6 महिना अगाडिदेखि हाम्रो केन्द्रीय अध्यक्ष कृष्ण पौडेलको मार्फत हामीहरूले अबुधाबीमा क्षेत्रीय कमिटी गठन गरेका छौँ।
जस्तो क्षेत्रीय कमिटीले के के गर्छ?
हाम्रो क्षेत्रीय कमिटीले भनेको जस्तै अब नेपालमा होइन अलिकति अशक्त नसक्ने अलिकति गरिबी जेएनदार विद्यार्थीलाई हामीले केही सहयोग गर्ने योजना राखेका छौँ। निकट भविष्यमा सायद हामी केही न केही प्रोग्राम ल्याउँछौँ होला सायद।
तपाईँहरू जस्तो केन्द्रीय समिति पथरी युवा समाजका केन्द्रीय समितिले पारित गर्ने कुराहरूलाई क्षेत्रीय समितिले पनि टेवा दिने, अर्थात् त्यो कुरालाई चाहिँ, त्यो पारित कुराहरूलाई चाहिँ सफल पुर्याउनका लागि सहयोग गर्ने गर्नुहुन्छ। जस्तो तपाईँहरू गाउँमै केन्द्रित हुनुहुन्छ पथरी गाविसमै।
हजुर हजुर,
तपाईँ युएमा आएको चाहिँ कति वर्ष भयो?
लगभग 11 वर्ष पुरा हुन आँट्यो।
11 वर्षमा पथरी युवा समाजमा मात्र 6 महिना भयो जोडिनु भएको।
हजुर, 6 महिना भयो। त्योभन्दा पहिले मलाई केही जानकारी थिएन भनौँ न। पछि अनि साथीहरूको मार्फत कृष्ण सरलाई चिने, अनि त्यही थ्रुले मैले
आखिर तपाईँ 11 वर्षसम्म शुक्रबारे बिदाका दिन एउटा बन्द कोठामा बस्नुहुन्थ्यो होला, आफ्नै रुममा बस्नुहुन्थ्यो होला, साथीहरूसँग भलाकुसारी गर्नुहुन्थ्यो होला, तर पथरीका अन्य साथीहरूलाई भेट्नु भएन होला र संस्थामा जोडिनु भएन,
साथीहरू त भेटेको थिएँ है, तर संस्थासँग आबद्ध भएको साथीहरूसँग चाहिँ भेट भएको थिएन।
यसरी सङ्गठित हुने मौका पाउनुभएको थिएन। अनि तपाईँ 11 वर्षको बसाइमा 6 महिना मात्रै भयो तपाईँ संस्थामा जोडिएको, तपाईँले आफूलाई कस्तो परिवर्तन महसुस गर्नुभयो? के परिवर्तन आयो जस्तो लाग्छ संस्थामा आबद्ध भएर र नहुँदा?
संस्थामा आबद्ध भएपछि चाहिँ मलाई एकदम आफ्नै घरमा बसे जस्तो, गाउँघरमै भेटे जस्तो एउटा महसुस भयो। टाढा टाढाका साथीहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, दुःख सुखका कुरा हुन्छन् होइन, एकदम खुसी लाग्यो।
जस्तो आजको वनभोजमा तपाईँका गाविसका कतिजना आएका थिए, तपाईँकै मुखबाट भनिदिनुहोस् न।
मेरो गाविसको लगभग 10 जना हुनुहुन्छ होला
यो कार्यक्रममा आज तपाईँहरू लगभग तयारीका लागि आजै मात्र जुटेर त भएन, कहिले कति महिना अगाडिबाट तयारीमा हुनुहुन्थ्यो?
सायद। यसमा चाहिँ मलाई अलिकति थाहा भएन, सायद 1 महिना अगाडिदेखि नै कृष्ण सरले।
अनि आज के के परिकारहरू बनाउनु भयो?
आज हाम्रो पुलाउ थियो है, अब मटन करी थियो, अनि त्यसमा अब सलादहरू, मटर चनाहरू बनाउनु भएको थियो।
नेपाली स्वादका परिकारहरू थिए, ती सबै चुरा नलगाउने हातले बनाए कि चुरा लाउने हातहरूले बनाए?
हजुर, सायद चुरा लाउने हातले बनायो होला।
पक्कै पनि हामी विदेशमा, मैले यो प्रश्न यहाँनिर गरेँ किनकि तपाईँहरू युवा मात्रै हुनुहुन्छ कि तपाईँको गाविसबाट युवतीहरू पनि विदेशिनु भएको छ भन्ने बुझ्नका लागि गरेको थिएँ। पक्कै पनि तपाईँको गाविसबाट युवतीहरू पनि दुबईमा आइपुग्नु भएको रहेछ। तपाईँहरूको होल गाविसमा रहेका गाविसका युएमा रहने कति जति नेपालीहरू छन् जस्तो तथ्याङ्कले बताउँछ?
मेरो गाउँको चाहिँ लगभग निकै हुनुहुन्छ होला, अब करिब तथ्याङ्कभन्दा 9-10 जना हुनुहुन्छ होला सायद।
करिब करिब तथ्याङ्कमा भन्नुपर्दा तपाईँको आफ्नै वार्डको।
हजुर, किनभने सम्पर्कमा चाहिँ त्यति आउनु भएको छैन, तर मैले सुनेको चाहिँ छु है।
धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र हामीसँग भलाकुसारी गर्नुभयो। हामी सम्पूर्ण प्रवासी टिम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद।
के छ मलाई पनि थाहा छैन है। तपाईँहरूले एक एकवटा गरी।
आदरणीय दर्शक, हामी यति बेला मध्यपूर्वको अरबी राष्ट्र दुबईको जाफलिया एरिया नजिक जबिल पार्कमा जम्मा भएका छौँ। यो जबिल पार्कमा जम्मा हुनुको हाम्रो उद्देश्य भनेको पथरी युवा समाज युएले आयोजना गरेको वनभोज कार्यक्रममा सरिक हुनु हो। यो सरिक हुनुको पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा धेरै पथरी गाविसका धेरै युवा साथीहरू, युवती साथीहरू सक्रिय रूपमा रमाइलो गरिरहनु भएको छ। यो वनभोज कार्यक्रममा धेरै युवती साथीहरू पनि उपस्थित भएको देखियो। गाविसबाट विदेशमा आएर र विदेशमा बसेर पनि गाविसका लागि मरिहत्ते गर्ने र रात दिन गाविसकै हकहितका लागि र गाविसबाट विदेशमा आएर बसेका नेपालीको पक्षमा सधैँ काम गरिरहने पथरी युवा समाज युएका एकजना महिला केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। उहाँलाई प्रवासी अनलाइन.कमको यो जम्का भेटमा स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार।
धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभएको छ। तपाईँको परिचय आफ्नै मुखारबिन्दुबाट दिनुहोस् न।
मेरो नाम मुना भण्डारी नेउपाने, मेरो घर पथरी 9 मोरङ।
यहाँ कति वर्षदेखि दुबईमा कार्यरत हुनुहुन्छ?
2 वर्ष भयो।
2 वर्ष भयो। र पथरी युवा समाजमा आबद्ध भएको चाहिँ कति भयो नि?
2 वर्ष भयो।
2 वर्ष भयो। तपाईँ आजको यो पिकनिकमा आएको पहिलो कार्यक्रम थियो कि यो दोस्रो कार्यक्रम हो?
दोस्रो तेस्रो धेरै भइसक्यो।
तपाईँ पथरीका कार्यक्रममा धेरै जसो सरिक हुनुहुन्छ, त्यसर्थ धेरै नै जस्तो लाग्छ तपाईँलाई। आखिर यसरी जम्काभेट हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
खुसी लाग्छ, आफ्नो गाउँको दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ, खुसी लाग्छ, आफ्नो गाउँमा भए जस्तो लाग्छ।
तपाईँ यहाँ काम चाहिँ के गर्नुहुन्छ?
म पार्लरमा काम गर्छु, ब्युटी पार्लर।
तपाईँलाई यहाँ काम गर्दा अप्ठ्यारो पर्दा तपाईँले नजिकमा चाहिँ कसलाई सम्पर्क गर्ने, आफ्नो विचार, आफ्नो आजसम्म त तपाईँलाई दैव नलागोस् यस्तो अप्ठ्यारो परेको छैन होला, तर अप्ठ्यारो परिहाल्यो भने तपाईँको जानकारीका लागि कहाँ सम्पर्क गर्नुपर्छ जस्तो लाग्छ?
अफकोर्स मेरा गाउँको दाजुभाइ दिदीबहिनी साथीहरूसँग।
धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो एउटा अमूल्य समय दिनुभयो र आजको पिकनिकमा, आजको वनभोजमा उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो प्रत्यक्ष भिडियो हेरेर बस्ने आदरणीय हाम्रा पाठक दर्शक महानुभावलाई?
हजुरहरूलाई म के भन्न चाहन्छु भने हामी खुसी छौँ, राम्रो छ, बस खुसी छौँ।
धेरै धेरै धन्यवाद।